तपाईहरू सम्पूर्णलाई स्वागत छ खोज खबर टिभीमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाले भिसा नदिएकोमा संसद मौन देखिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकको सुन्ने समयमा बोल्दै उनले अमेरिकाले सन्दीप र नेपालीको मात्र नभई सिङ्गो देशको अपमान गरेको उल्लेख गरेका छन्। विश्वले रुचाएको र विश्वका ठुल्ठुला खेलाडीलाई पछारेको सन्दीप लामिछानेको भिसा लाग्दैन, यसबारे सम्पूर्ण संसद मौन देख्छु। संसारमा नेपाललाई कसैले चिनाउँछ भने कि त खेलाडी हो कि त कलाकारले हो, नेताले भने होइन। सन्दीप लामिछानेले भिसा नपाउनु भनेको उनी र सम्पूर्ण नेपालीको मात्र अपमान होइन, यो त सिङ्गो देशमाथि भएको अपमान हो उनले भनेका छन्। उनले पञ्चश्रीको सिद्धान्त विपरीत अमेरिकाले आन्तरिक मामलामा चासो दिएको पनि उल्लेख गरे। उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेको अवस्थामा अमेरिकाले सन्दीपलाई भिसा अस्वीकृत गर्न पञ्चश्रीको सिद्धान्त विपरीत हुने बताए। जुन देशले विश्वकप आयोजना गर्छ त्यही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। आज हामीले के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? परराष्ट्र नीति पञ्चश्रीका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मनोफेस्टोको आधारमा भन्दै ज्ञानेन्द्र शाहीले बोलेका छन्।